ल दर्शकवृन्द, यति बेला चाहिँ हामी विजयनगर 6 कपिलवस्तुमा आएका छौँ। एकजना कृषि उद्यमी भाइले चाहिँ एकदम राम्रो चाहिँ यहाँनिर व्यापार व्यवसाय गरेका छन् भन्ने सुनेको थिएँ बङ्गुरको होइन। त्यो सर उहाँलाई चाहिँ यसो भेटेर आऊँ भाइ त। ओहो भाइ, के छ खबर?
नमस्ते।
नमस्ते, सन्चै आरामै?
हजुर, सन्चै आरामै।
अनि के छ त भाइ, अहिलेको हाम्रो बिजनेस व्यापार कस्तो भइरहेको छ बङ्गुरको?
बङ्गुरको बिजनेस व्यापार ठिकै छ।
राम्रै छ छैन त?
हजुर,
कति छन् अहिले ठुल्ठुला भैँसका पाठाहरू,
ठुला माउहरू छन्, 8-9 वटा छन्।
माउहरू?
अनि ब्याउने छन्, अब कोही ब्याइसकेको छ, बच्चाहरू छन् 8-10 वटा जति सानसाना।
के अरे माउहरू मात्रै हो, पाठा छैनन्?
पाठा एउटा छ बिउको लागि।
एउटा मात्रै हो। काट्न त अब दुइटै काटिन्छ कि होइन, माउ पाठा सबै काटिन्छ कि मासुको लागि त
दुइटै। एउटै सेम हो भाउ त।
एउटै हो।
हजुर,
कति छ अहिले भाउ, बजार भाउ?
बजार भाउ त तपाईँको 380मा उसले फ्रेस हाउसवालाले लान्छन्। गाउँघरमा चाहिँ त्यो 400, 450, बजारमा चाहिँ 500 रुपियाँ छ।
सिँगै जोखेर लानु पऱ्यो कसरी छ?
सिँगै त्यस्तरी त बेचिएको छैन, काटेर लाने हो नि। तपाईँको 380 रुपियाँ किलो लान्छन् काटेर, अनि आफूले लगेर 500मा बेच्छन् बजारमा।
ए अँ, अनि तपाईँको चाहिँ एउटा बुङ्गुरको औसत तपाईँको चाहिँ महिना कति खान्छ उसले र तपाईँको बेच्दाखेरि के कति नाफा हुन्छ, कतिको छ अहिले, कस्तो छ त माहौल अवस्था?
माउ त अहिले यति बङ्गुरले चाहिँ मेरो चाहिँ तपाईँको 30-35 हजार खाछन् महिनाको दाना। अनि सालमा चाहिँ बेच्दाखेरि तपाईँको 6-7 लाख रुपियाँ छ इन्कम सालको।
ल एक सालमा 6-7 लाख होइन त?
हजुर,
ल हेर्नुहोस् है, एउटा माउको 10वटा बच्चा। उहाँले चाहिँ भनेअनुसार तपाईँको चाहिँ यसरी मासुभन्दा पनि बच्चाबाट चाहिँ एकदम राम्रो आम्दानी छ भनेर चाहिँ उहाँले मलाई पहिले जानकारी गराइसक्नु भएको छ। हेर्नुहोस् त, पुरै टडक कत्रो छ हौ बुङ्गुर त, बाप रे बाप बाप। यी सबै ऊ हो नि त होइन, माउ हो।
सबै माउ।
अनि यिनी पाउने पनि होला नि त माउहरू।
दुई तिनवटा ब्याउने छन्, कोही अब फेरि
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो चाहिँ अलिक सानो रहेछ। यो कालो हो क्या?
यो पनि अब बस माउकै लागि राखेको हो। यो सानो पनि माउकै लागि
त्यो कालो र सेतोमा के फरक हुन्छ बुङ्गुर?
सेम हो। कालो र सेतो त उयो प्रायः उयो गरेर मान्छेले धेरै जस्तो सेतो चाहिँ मन पराउँछन् बच्चाहरू।
प्राइस पनि उयो, मासुको स्वाद पनि उयो।
त्यही हो, सेम हो।
ए अच्छा, ल उठ्यो है उठ्यो। ओहो, भनेपछि समग्रमा भन्नुपर्दाखेरि यो व्यवसायमा चाहिँ यतिखेर जो पायो त्यसले हतपत हात नहाल्ने, यदि हाले पनि छिट्टै हार मान्ने, छोडिहाल्ने यस्तो छन् धेरै नेपालमा। तपाईँ चाहिँ अहिलेसम्म टिक्नु भएको छ यत्रो वर्ष, कति वर्ष भयो?
भयो 6-7 वर्ष भयो यो सुरु गरेको त। सुरु सुरुमा त अब दुःखै भएको थियो, धौै भएको थियो। सुरुमा चाहिँ मासुको लागि भनेर पालियो, मासु काट्दाखेरि तपाईँको के अरे दानाको पैसा नउठ्ने, आफ्नो मेहनत पनि नउठ्ने, त्यस्तै भएर पछि फेरि बच्चाको टार्गेट गरेको मैले। बच्चाबाट चाहिँ राम्रै भइरहेछ अहिले।
अहिले चाहिँ बच्चाबाट अलि आम्दानी भएछ, तपाईँले चाहिँ अलि यति हौसला मिल्नु भएको छ नि त।
हजुर, बच्चा फेरि तपाईँको यो हाम्रो यो बोर्डर साइडतिर बढी जान्छ, पारीबाट आउँछ यिनीहरूलाई।
ए अँ,
बच्चा चाहिँ जति उत्पादन भए पनि बिक्री हुन्छ।
तपाईँको छ नि यो नेपालमा तपाईँ जस्तै बुङ्गुरमा बिजनेस व्यापार गर्न चाहने युवाहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो आइडिया दिन चाहनुहुन्छ?
नेपालमा चाहिँ बङ्गुरको बिजनेस व्यापार गर्न त ठिकै छ, तर अलि होटलहरू भएको ठाउँमा भयो भने चाहिँ अझै बढी फाइदा हुन्छ। मैले त अब किनेर दाना खिलाउँछु जम्मै, पुरै तपाईँको 75% त दानै मेरो पुरै लाहा, त्यो 25% चाहिँ मैले होटलबाट चाहिँ जस्तै होटल भएको ठाउँमा खोलियो भने अलि सहरतिर तपाईँको होटलमा दाना फालिएको हुन्छ भातहरू होटलमा, त्यो उठाउन पाइयो भने तपाईँको धेरै फाइदा हुन्छ कि दाना अलिक कम लाग्ने भयो किनेर तपाईँको धेरै फाइदा हुन्छ।
कसरी फाइदा हुन्छ भन्नुहोस् त होटलबाट? हजुर हजुर हजुर
मासुको लागि पाल्दा पनि भयो, बच्चाको लागि पाल्दा पनि भयो।
हजुर हजुर हजुर, हाम्रो केशव सारू मगरजीले लगभग 5-6 वर्षदेखि यो ठाउँमा यसरी एक्लै सङ्घर्ष गर्नुभएको छ। हेर्नुहोस् त, हिम्मत नहारिकन। कुन कुन बेला उहाँलाई घाटा पनि भयो, नोक्सान पनि भयो, तर पनि उहाँले हिम्मत हार्नु भएन। कन्टिन्यू लगातार कुनै पनि कामलाई लगातार यदि सङ्घर्ष गऱ्यो भने अवश्य एक दिन चाहिँ फाइदा लिन सकिन्छ, सफलता प्राप्त हुन्छ भन्ने एउटा उदाहरण चाहिँ हाम्रो उहाँ केशव बहादुर सारू मगर होइन त जे हुनुहुन्छ, उहाँ यहीँ पनि सुत्नुहुन्छ।
हजुर,
प्रायः रातिमा चाहिँ उहाँ यहीँ सुत्नुहुन्छ, प्रायः विशेष गरी बच्चाहरू पाएको खण्डमा उहाँ यहीँ सुत्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो ठाउँमा यस्तो तपाईँको चाहिँ यो सेन्ट आउँछ नि, बास्ना आउँछ।
हामी त एकछिन पनि टेक्नु गाह्रो भयो, तर उहाँ कसरी चाहिँ सुत्नुभयो होला यहाँ अचम्मै लाउँछ। तर जोस् उहाँको यो मेहनतलाई मान्नै पर्छ। तपाईँलाई धन्यवाद छ ल।
ल।